यहाँ दोकानमा आइसकेँ। दोकान चाहिँ यो हो, भित्र भाइ छ, त्यहाँ भाइ काम गरिरहन्। अनि यहाँ सबै पाउँछ कि, तरकारीदेखि लिएर सबै तरकारीहरू सबै छ कि यहाँ। नपाउने के छ यहाँ, सबै छ। सेमी छ, परवल छ, तिते करेला, चिप्ले भेन्डी सबै छ यहाँ। सागहरू, एभोकाडो, चिचिन्डो भन्छ यसलाई, के करेला पनि भन्छ कि यिनीहरूले। सेमी बोडी सबै पाउँछ यो भाइकोमा चाहिँ। म चाहिँ भित्र जान्छु अनि भाइसँग भेट गराइदिन्छु। त्यो सागर चाहिँ भित्र गइसक्यो अलरेडी है। भाइ त छैन नि त यहाँ त, भाइ त छैनन्। अनि ए भाइ यहाँ रहेछ। के छ भाइ? ठिक छ।
सलाम वालेकुम दाइ।
वालेकुम अस्सलाम।
त्यो कहानी सुनाउन आउँछ।
तिम्रो फेस देखायो। के भने सलाम वालेकुम रे, नमस्ते भन न।
दाइ, यस्तो यस्तो क्या दाइ, युकेमा चाहिँ अब युकेमा टिक्न छ भने चाहिँ सलाम वालेकुम सिक्न नै पर्छ क्या दाइ।
हो, अरबीको पनि धेरै खान्छ हो।
नसिकेर कामै हुँदैन क्या लाइक।
ल, welcome to my channel.
Thank you so much दाइ।
अनि भाइको दोकानमा छौँ आज होइन। भाइ यहाँको म्यानेजर हो। अनि भाइले चाहिँ यहाँ सबै कुरा मलाई चाहिँ स्पेसल्ली म चाहिँ यहाँ आउनु कारण चाहिँ हामीलाई नेपाली सामानहरू चाहिन्छ नि त। अनि भाइले चाहिँ दाइ
अलमोस्ट लाइक नेपाली सामानहरू चाहिँ सबै छ क्या, लाइक वेस्ट ब्रोममा पनि लाइक नेपाल भएको नै फिल हुन्छ क्या।
अनि म त सुरु सुरु आउँदा चाहिँ भाइ थिएन कि यहाँ। अनि मलाई चाहिँ अरू अरू मान्छे थियो, नेपाली दाइ पनि हुनुहुन्थ्यो। अनि त्यसपछि सामानहरू हेर्थ्यो, अनि अलि लिएर नि पछि भाइ आएपछि झन् मलाई कम्फर्टेबल भयो कि यो ठाउँ चाहिँ। अनि भाइले चाहिँ दाइ यो आएको छ, यो मासु यो छ अनि यो छ यो भनेर फोन गर्थ्यो कि।
अभियसली। अनि हामीसँग एउटा कुरा 100% फ्रेस गोट मिट नेपालबाटै आउँछ दाइ, त्यो नेपालबाट।
हो, भाइकोमा चाहिँ फ्रेस गोट मिटहरू पनि पाउँछ। अनि म चाहिँ कुनै कुनै नेपाली प्रडक्टहरू देखाइदिन्छु हजुरहरूलाई। यो चाहिँ नेपाल फुडको टिम्बुर होइन, यो टिम्बुर हो यो। अनि टिम्बुरको पाउडर, त्यसपछि जिम्बु पनि छ। अनि वाइवाई चाउचाउ यहाँ नेपालमा वाइवाई चाउचाउ यहाँ पनि छ। अनि यो हटपट करी सबै छ कि यहाँ। अनि वाइवाई चाउचाउ पनि छ यहाँ, भेजिटेबल पनि छ, भेजिटेबलवाला, अनि चिकनवाला फ्लेभर पनि छ। अनि स्पेसल्ली चाहिँ यहाँ छ कि हाम्रो यो नेपाल फुडको यो प्रडक्ट रहेछ। यो अफिसियल मैले त चिन्दैन, त्यही पनि मैले यहाँ पाउने करेन्ट चाउचाउको अहिलेको नयाँ यो पनि छ। ए यो दामी छ यार, यो मिठो लाग्छ मलाई। वाइवाई चाउचाउ, पानीपुरी दाल, मुस्ताङको दाल, चिउरा सबै यो सबै पाउँदो रहेछ। अनि पाउँदो रहेछ नि, पाउँछ, किनभने म यहाँ आइरहेको थिएँ नि त पहिला। अनि भाइसँग नभेटेको धेरै भएको थियो नि, अस्ति अस्ति आएको थिएँ, अनि भाइ थिएन कि। अनि आज चाहिँ केही सामान किन्ने चाहिँ म रोजेर देखाउँछु। मर मसलादेखि सबै पाउँछ यहाँ। अनि के भन्नु छ भाइ? अनि म्यानेजर सर के भन्नु भयो?
पसलमा आउनुहोस्, गफसफ गरौँ।
रमाइलो हुन्छ। अनि सामान किन्नुहोस् यसरी।
अरू त के हो। यो बयर देखाउनु त दाइ।
ओइ कस्तो देखाउँदा के यो बयर हो? म थाहा थिएन यार यो त। यो नेपालबाट त होइन, बङ्गलादेशबाट।
नेपाल बङ्गलादेश लाइक एसियन फुडहरू पाउँछ क्या दाइ। एसियन फुडहरू अनि लाइक अब त्यो सुर्ती, अब त्यो त त्यो नो एडभर्टाइजमेन्ट त्यस्तो कुराहरू, तर बुझ्नेलाई इसारा काफी छ अब हल्का।
नो एडभर्टाइज त्यो।
बुझ्नेलाई इसारा काफी छ।
सागर र हामी चाहिँ चट्टै यहाँ सामान लियौँ। के लियो त नि सागर?
चिकन।
ए यो अफरमा चलेर रहेछ नि त, यहाँ अफरमा चलेर रहेछ, त्यही भएर चाहिँ यहाँ टक्क लियो। अनि अब हामीले सामान लियो, बिजी भइहाल्यो त्यहाँ। अनि हामीले अघि नै भाइले भनेअनुसार के के पाइन्छ, के के गरे अनुसार के के पाइन्छ यहाँ सामानहरू, आउन सक्नुहुन्छ। वेस्ट ब्रोमको नजिक कोही हुनुहुन्छ भने आउनुहुन्छ, नेपाली सामानहरू सबै पाउँछ। बाई भाइ, सी you next time. ल हामी चाहिँ अलिअलि सामान लियौँ आजलाई चाहिँ, सागरले सामान लियो, निस्किन्छौँ। अब हामी लिडलमा गएर फेरि मेरो घरको लागि के के सामान चाहिन्छ त्यो लिन्छु। यही हो नेपाली दोकान अलिअलि छ, केवल कहिले कहिले खान मन लागेको कुराहरू चाहिँ लिन मिल्छ। अब महँगो त महँगो हुन्छ होइन,
खाएर गयो।
डर डर है भरे चाहिँ बजार चखायो। हामी चाहिँ लिडल आइसक्यौँ। अब यहाँबाट अलिकति सामान लिएर जानु पऱ्यो। अनि स्याउ लिएर जानु पऱ्यो। सागरले चाहिँ बास्केट हाल्यो भने स्याउ लिएर जाऊँ है। स्याउ छ, केरा हालौँ, अलि हरियो हरियो लिएर जानुपर्छ यार, त्यति धेरै खाइन्न अनि बिग्रिहाल्छ कि।
कुन सेभेन
भोलि पनि छुट्टी छ नि त, अहिलेलाई मात्र हो। हुन्छ, त्यो हुन्छ, त्यो हाल।
अरू छ सुन्तला पनि छ अस्ति लगेको। उयो सुन्तला मिठो हुँदो रहेछ यार। यहाँ है छैन, ऊ त्यो प्याकेट छ नि, ऊ त्यो प्याकेटवाला सुन्तला मिठो रहेछ। स्याउ आएर रहेछ, स्याउ लग्ने हो र भोलि भोलि किनौँला यार स्याउ। ऊ त्यो हालिसक्यो अहिलेलाई, अहिले त्यो हालिछु। अब साग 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 लिएर जान ह, चिकन लिएर जाऊँ। अब थाईवाला मिठो हुन्छ है। विङ्स के हो यो? चिकन थाई नै हो नि यो त।
उतापट्टि लिएर
ल्याएर राखेको रहेछ क्या त। यहाँ यो लगाउँ एउटा, कुन लग्ने? यो हाल एउटा चाहिँ यो हालेँ। अनि ससेस पनि छ। भोलि छुट्टी छ कि, त्यही भएर भोलि आउँछु म किन्नलाई चाहिँ। ऊ यो स्लाइस छ, यो चिज लाग्दा मिठो कि।
यो वाला हो
अँ
वाला यही हो नि।
अँ अँ यही हो, फ्रीमा पाएको होइन। कहिले कहिले हामी लिडल एप युज गर्छौँ नि त, यस्तो लिडल एप युज गर्छौँ। अनि त्यसपछि यहाँनिर कहिले सामान किन्दाखेरि यो फ्रीमा आउँछ क्या, त्यही भएर यो फ्री चाहिँ पाइन्छ क्या, यो अफरहरू यताउता। अन्त अब चाहिँ चामल अहिलेलाई यो लग्छु, भोलि एउटा सिँगै प्याकेट लिएर आउनु पऱ्यो। सागरले चाहिँ यहाँ सामान हाल्दैछ। अटाउँछ यति मेरो ब्यागमा? अटाउँछ?
लु हो।
अट्छ। यति मात्र लाग्छ, अन्डा नहालौँ, अन्डा भोलि लिएर आउँछु म। अहिलेलाई छ कि एउटा, त्यही भएर अब चाहिँ चेकआउट गर्छु। कति भयो बिल म हजुरलाई देखाउँछु नि। सागरले चाहिँ हाल्छन्, स्क्यान गरेर त ल। 185। यो दुईवटा चिकन एउटा, अनि एप्पल, अनि बनाना। यति सामान लिएँ अहिलेलाई चाहिँ। अब लिडल एप स्क्यान गर्नु पऱ्यो, कार्ड डिस्काउन्ट दिएन र?
भइसक्यो, 6 पाउन्ड भयो।
हो, यति सामान लिएको चाहिँ 6 पाउन्ड भयो है। युके महँगो हो, बिल हालिदियो। यति सामानको कति रे सागर?
6 पाउन्ड, 8 पाउन्ड हो यसलाई।
यति है।
यो चाहिँ
यो चाहिँ अझ यो चाहिँ मैले चाहिँ मेरो फ्रीमा थियो नि त। यहाँबाट हामी निस्क्यौँ। अब यो त तातो भएको है, बाहिर चिसो ला चिसो। फेरि यहाँ पनि बज्यो। म त फेरि हामीलाई चोर पार्छ भनेर डराएको। ला चिसो भयो यार। कतिमा बस? त्यहीँ गएर बस्ने ठाउँमा गएर हेरौँला है। कति बज्यो?
12:16
भ्याइन्छ भ्याइन्छ। यहाँ बस कति बजी लाग्छ त्यहाँ बस कुर्दैछौँ। यस्तै हो यहाँ त है, एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ सबै।
6 मिनट हो।
17मा आउनु पर्ने हो यार,
17मा आयो अब।
आउँछ अब बस आउने ठ्याक्कै टाइममै आइएछ यार।
45 रहेछ।
आइसक्यौँ। अनि उता सागर त्यहाँ अनि यताउता गर्दाखेरि उसै गर्न बिर्सेछु कि, भिडियो खिच्नै बिर्सेको कि। अनि हामी चाहिँ म चाहिँ खाना रेडी भइसकेको छ, दाल पनि रेडी छ, चिकन बनाउँदैछु म चाहिँ। अब खानासाना खाने। चिकनको हालत यस्तो छु, चिकन पाक्दैछ, सागरले कुर्दैछन्, म यहाँ छु अहिले। चिकन सिकन बनाइन्छ, अब चट्ट खाइन्छ। अनि म काममा जाने, सागर घरमा जाने, सबै कुरा रेडी भइसक्यो। अब भिडियो खिच्न पाएँ, चिकनको मात्र भिडियो खिच्न पाएँ, बल्ल याद आयो क्या, त्यही भएर। यो चाहिँ मासु रेडी हुँदैछ, चट्ट दामी बास्ना आयो। आगो सानो गरिदिन्छु। अनि यहाँ चाहिँ कुकरमा सिटी लगाइसक्यो, भात सिटी लगाइसक्यो, दाल छ यहाँ। घिउ हाल्ने हो, चट्ट लगाएर घिउ, आफैले बनाएको घिउ, बटरको घिउ हो यो। यो घिउमा चाहिँ जिम्बुले छानेर, यो चाहिँ अघि भाइको दोकानमा किनेको जिम्बुले छानेर चट्ट दाल बस्न आउँछ नि त। दाल बनाएर राखेको थिएँ अघि नै होइन, अब चट्ट लगाएर जान्ने दाल। दाल पनि भयो, अलिकति पानी थप्नु पऱ्यो। फेरि बाक्लो नखाऊँ है, ए पातलो नखाऊँ है। आज भाइ पाउ भाइ त मेरो लागि पाउनु हो नि त, आज कता नि त लाउँछ नि। मासु पाकिरह, यहाँ टमाटर हाल्न बाँकी छ। यो चाहिँ ग्रेभी बनाउने क्या, लतक्क एउटा भन्छ ल्याम ल्याम भन्छ नि त्यस्तै।
ल्याम है हजुर।
सागरले चाहिँ भात पस्किन, मैले त अरू पस्किस्, मासु सट्टा हालेँ नि, दाल पनि हाल। यहाँनिर छ चिकन, चिकन ग्रेभी स्यालेड दाल, चिकन ग्रेभी स्यालेड दाल, नर्मल खाना, दाल भात पावर 24 our.
धेरै हालिदिनु भयो तपाईँले मलाई।
केही नै हुन्न, खाइन्छ यति त। उस हाल न, मासु हाल न अलिक।
अहिले पछि। सुरु गरेँ मैले।
ल सुरु गर। तातो रहेछ यार। नखाए। खुर्सानी। हामीले चाहिँ अचार पनि छ हामीसँग, बिर्सेथ्यौँ कि हामीले, अहिले बिस्तारै निकाल्दैछौँ। मिठो होला जस्तो हेर्दै।
आयो भने टन्नै हाल्नु।
ल उठिहाल्यो। नखाउँ, ग्रेभी हालौँ। दाल नखाउँ, ग्रेभी। मिठो भएको है।
भोक लागेर नि होला। बसको हालत यस्तो छ। अब यहाँ आधी घन्टापछि आउने रे। खानासाना अघि नै खाएर चट्ट हामी बस स्टपमा बस कुर्दैछौँ। अब यहाँबाट बस आउनलाई अझ आधी घन्टा लाग्छ भने चाहिँ सागर उता खान बस कुर्दैछौँ। अर्को बस चाहिँ 26 मिनट डिले रे। म चाहिँ काममा जाने, सागर चाहिँ घर घर सुत्ने हो।
सुत्ने गएर।
के अरे?
सुत्ने गएर।
म काम गर्ने 5 घन्टा काम गर्नको लागि है 2 घन्टाको बाटो हिँड्नुपर्छ म। धन्न यो त धेरै राम्रो हो। अस्ति अस्ति त झन् 1 घन्टा काम गर्नलाई यत्रो बाटो जानु पर्थ्यो।
आफै जाएर 5 घन्टा काम गरेर 6, 7, 8, 8 घन्टा 9 घन्टा जान्छ दिनको।
अँ, दिनै आधी दिनै गयो यार यति गरेर। जे होस् हामी चाहिँ बिहान छिटो उठेर यताउता गर्दा ठिकै भएको थियो है। फाइनल्ली आधी घन्टाको प्रतीक्षापछि बस आयो। अब यहाँबाट फेरि तिमी त उसमै झऱ्यो हुन्छ है सँगै लास्ट स्टप त्यहाँ झर्ने, त्यसपछि म चाहिँ 74 समात्ने, अन्त 16 ए समात्दै जानु पर्ला एउटा। अब यहाँ चाहिँ यस्तो छ कि केही देखिने हुस्सु लाखा पुरै चुस्तै हुस्सु छ क्या है। यस्तो छ यहाँ बस खाली छ, दुईजना पछाडि फुच्चीहरू छन्। यहाँको फुच्चीहरू बेहोरा नभएको हुन्छ नि है, लास्ट फटा हुन्छ तर यार चकचक चकचक चक गर्ने। अघि भन्दा चिसो बढ्यो झन्।
खाएर निस्केर जाडो खाएपछि जाडो हुन्छ।
म चाहिँ यसरी सर जाने हो, काममा गर्ने हो अनि आउने हो। बाहिर देखाऊँ भने हो सुलाहा सधैँ त यस्तरी पुस्नु पऱ्यो। केही देखिन्न कि अलिअलि त देखियो कमसेकम। हामी कति बजी खाना खाइयो? 2 बजी
अगाडि
अझ अगाडि खाइयो। खानासाना खाएर चियातर लाएर हिँड्यो अब काममा। अर्को बस्ने आएको छ लुदुर लुदुर गर्दै ऊ बिस्तारै आयो।